22 अर्ब बगैँदा रकम वसुल गर, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट नेताहरूलाई फाँसी दे, जनता जाग जाग। युवाहरू आउँदैछ, आउँदैछ, युवाहरू आउँदैछ। बालुवाटार खाली गर, सिंहदरबार खाली गर भन्नु होला। युवाहरू आउँदैछ, बालुवाटार खाली गर। युवाहरू आउँदैछ, बालुवाटार खाली गर। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारलाई नछोड्ने, नछोड्ने, नछोड्ने। भ्रष्टाचारलाई लखेट्ने, नछोड्ने, नछोड्ने। देशद्रोही लखेट्ने, लखेट्ने, लखेट्ने। सुरक्षा घेरा तोड्ने हो, कहिले हो, कहिले हो।
आमाहरू पनि उठेर आउनुभएको छ। यो देशको भ्रष्टाचार खत्तम होस्, यो देशको सुशासन कायम होस्, यो देशमा एउटा गार्जनको आवश्यकता हो भनेर यस्ता आमाहरू आउनुभएको छ। राष्ट्रवादी चाहिँ दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। भन्यो भने यो देशले अब माग नयाँ टेस्ट खोजिरहेको छ। वर्तमान अवस्थामा भ्रम फैलिएको कारणले गराएर 35 वर्ष सुशासन भएको हुँदाखेरि अब यो देशमा संहिता खारिज हुनुपर्छ।
मुर्दाबाद, नागरिक बेच्न पाइँदैन, नागरिक बेच्न पाइँदैन। युवा युवा एक हौ, 22 अर्ब बगैँदा रकम वसुल गर, 22 अर्ब बगैँदा रकम वसुल गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट नेताहरूलाई फाँसी दे, जनता जाग जाग। युवाहरू आउँदैछ, आउँदैछ, युवाहरू आउँदैछ। बालुवाटार खाली गर, सिंहदरबार खाली गर भन्नु होला। युवाहरू आउँदैछ, बालुवाटार खाली गर। युवाहरू आउँदैछ, बालुवाटार खाली गर। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वित्तीय पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। वित्तीय पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। युवाहरू जाग्दैछन्, जाग्दैछन्, जाग्दैछन्। नेताहरू भाग्दैछन्, भाग्दैछन्, भाग्दैछन्। युवाहरू जाग्दैछन्, जाग्दैछन्। युवाहरू जाग्दैछन्।
केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुःख पायो साराले, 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 सेना तेरो पाराले, दुःख पायो साराले, केपी चोर, देश चोर, माधव चोर, देश चोर।
म सोध्छु मामलाई। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गर्न चाहन्छु। पूर्व मेचीदेखि महाकालीसम्म रहनुभएका नेपाली दाजुभाइ युवाहरू, साथै वैदेशिक रोजगारमा जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई म आह्वान गर्न चाहन्छु। आज हामीले यो देशमा भइरहेको विकृति र विसङ्गतिको विरुद्ध जो आवाज उठाउँदै अगाडि बढिरहेका छौँ, भ्रष्टाचारको निमित्त अगाडि बढिरहेका छौँ। यो देशमा जताततै हेर्नुहुन्छ र विगतको 35 वर्षदेखि अहिले वर्तमान अवस्थामा आइरहँदाखेरि चाहिँ यस्तो वृद्ध आमाहरू पनि उठेर आउनुभएको छ। यो देशको भ्रष्टाचार खत्तम होस्, यो देशको सुशासन कायम होस्, यो देशमा एउटा गार्जनको आवश्यकता हो भनेर यस्ता आमाहरू आउनुभएको छ। राष्ट्रवादी चाहिँ दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ भन्यो भने यो देशले अब माग नयाँ टेस्ट खोजिरहेको छ। वर्तमान अवस्थामा भ्रम फैलिएको कारणले गराएर 35 वर्ष सुशासन भएको हुँदाखेरि अब यो देशमा संहिता खारिज हुनुपर्छ। यो धर्मका नाममा विघटन, जातका नाममा विघटन हुनु हुँदैन। अब तपाईँको एक राज्य हुन आवश्यक छ, यो सात राज्यको आवश्यकता छैन। संहिता खारिज हुनु पर्छ। संवैधानिक जनराज संस्थाको इस्टाब्लिसको लागि आज यो हामीले बिउ रोपेका छौँ। म सामाजिक अभियन्ता हेमसागर सिटौलाको तर्फबाट यो च्यालेन्ज दिन चाहन्छु, मेचीदेखि महाकालीसम्म रहेका गणतन्त्रवादीहरूलाई अबको 3 महिनामा भित्रमा यो सत्ता समीकरणलाई परिवर्तन गर्ने नेपाली स्वतन्त्र नेपाली एकता समाजले ठेक्का लिएको छ। आउनुहोस् सबै स्वतन्त्र नेपाली एकता समाजमा आबद्ध भएर यो देशको मुहार फेरौँ भन्न चाहन्छु म। यो भ्रष्टाचारलाई निर्मूल हत्या गर्न चाहन्छु म। यो देशको विकृतिलाई हत्या गर्न चाहन्छु म। यो देशको सुशासन भनेको संवैधानिक जनराज संस्था, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र केन्द्रदेखि स्थानीयसम्म विकेन्द्रीकरण गरेर यो देशको सुशासनलाई चाहिँ स्थायित्व गरेर गर्नको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गरेर गर्छु। र आजको हाम्रो चाहिँ जो अभियान रहेको छ, बानेश्वरदेखि लिएर माइतीघर मण्डेलादेखि लिएर बानेश्वर हुँदै एभरेस्ट होटलसम्म यत्रो युवा पुस्ताहरूले साथ दिएको छ। वैदेशिक रोजगारमा गएका युवाहरूलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि फर्किनुहोस्। अब नेपाल आमाले पुकारेको छ, यो देशमा गार्जन चाहियो। छोराछोरीहरू हामी नागरिकहरू विक्षिप्त भएको अवस्था हो। त्यसैले अब हामी एउटा नयाँ योजनाका साथ हामी देशमा अगाडि बढ्दैछौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवा पुस्ता, महिला दिदीबहिनीहरू सबै अगाडि आउन म अनुरोध गर्दछु। स्वतन्त्र नेपाली एकता समाजको तर्फबाट सबै दाजुभाइ देशप्रेमी देशभक्तहरूमा चाहिँ मेरो अनुरोध छ। धन्यवाद।
म चाहिँ हरिबोल खड्का है, बुढानीलकण्ठबाट, नारायण बुढानीलकण्ठ नगरपालिकाबाट हो है। अनि हजुर के छ भन्दाखेरि 7वटा राज्य बनाउनु पर्ने केही पनि आवश्यक छैन। 7 स्टेट त्यत्रो ठुलो देश पनि होइन हाम्रो, सानो देश हो, तर स्वर्ग जस्तो देश छ। यो नेताहरूले चाहिँ सबै तपाईँहरूको उ गरिरहेछन्। हेर्नुहोस्, यो 7वटा राज्य बनाएर प्रदेश बनाएर होइन, अनि त्यहाँबाट पैसा तानिरहेछन्। इन्डियाबाट सिधै मान्छे आउँछ, यहाँ आउँछ, भिजा सिस्टम छैन, भिजा सिस्टम लाउनुहोस् सरकार होइन, सक्नुहुन्छ भने, नत्र भने तपाईँहरूले छोडिदिनुहोस्। हामी युवाहरू छौँ, हामी युवाहरूले गरेर देखाउँछौँ होइन। अनि यो इन्डियाबाट तपाईँको जति पनि कति अब विदेशी न मान्छे, कोही खाडी, कोही यता, कोही लाउरेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई नि म नेपालमा आउनुहोस्, नेपालमा आउनुहोस् होइन, युवावर्ग हो, नेपालमा आउनुहोस्, उनीहरूले दिने सुविधा हामी तपाईँहरूलाई दिन्छु, आउनुहोस्। गोर्खा रेजिमेन्ट पनि छोडिदिनुहोस्, उताको पनि छोडिदिनुहोस्, आउनुहोस्, आफ्नो देश हो, स्वर्ग जस्तो देश छ, किन यसलाई धकेलेर अन्धकारतिर यो पुरानो नेताहरूले किन धकेलिरहेछ त भन्ने कुराहरू यो के छ भन्दाखेरि यहाँनिर एकदम रातारात अब हामी त यस्तो भइसक्यौँ कि रातारात अब देश न इन्डियाको हुने हो न चाइनाको हुने हो, त्यस्तो भइसक्यो। अनि आजै अमेरिकाबाट के भनिरहेको छ भने यहाँ आपतकालीन हेलिकप्टर नेपाललाई दिन्छु भनेको छ होइन। अनि केपी ओली त कतिवटा उसको विदेशको होइन ऊ छ नि त उसलाई होइन, अनि अनि त्यो के अरे बङ्गलादेशको अस्थायी गरी भाग्नको लागि जस्तो लागिरहेछ है मलाई त्यो अमेरिकाले, किनभने इमर्जेन्सीको लागि हेलिकप्टर पठाइदिन्छु, हेलिकप्टर प्रोभाइड गर्छु भनेको छ होइन, दिन्छु भनेर बिहान भनेको छ होइन। किनभने हाम्रो केपी ओली त के हो भन्दाखेरि दुईवटा किडनी पनि छैन, ऊ पनि छैन, त्यही उसको के लास्ट अलिकति त्यही हो, उहाँको डिजिज देखाएर उहाँ त उडेर भागिदिनुहुन्छ, त्यति नै हो, अगाडि आउनु सक्नुहुन्न।
जिन्दाबाद जिन्दाबाद। भ्रष्ट तस्कर नेताहरू मुर्दाबाद, भ्रष्ट तस्कर नेताहरू मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। भ्रष्ट तस्कर नेताहरू मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, खारेज गर, खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, खारेज गर, खारेज गर। साथीहरू, यिनीहरूले कोशी बेचे, महाकाली बेचे, मेची बेचे, भएभरका सबै देशका नदी नाला स्रोत साधन केही बाँकी राखेका छैनन्। अब देश बेच्न मात्र बाँकी छ। सोही कारणले गर्दा यी दलालहरूका विरुद्धमा, यी राज्यको ढुकुटी दोहन गर्ने भ्रष्टाचारी नेताहरूको विरुद्धमा तपाईँ हामी सबैजना एकजुट भएर अब विद्रोह गर्न अत्यन्तै आवश्यक छ। सबैजना तयारी अवस्थामा रहनुहोला। यो आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहनेछ। अब म मन्तव्यकै क्रममा सामाजिक अभियन्ता युवा नेता हेमराज थापाजीलाई यहाँ आएर दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। एमसिसीका मतियार होसियार होसियार।
लगातार आन्दोलनकारीहरूले यो ब्यारिकेड जुन नेपाल प्रहरीले खडा गरेको छ, आन्दोलनकारीहरूलाई अगाडि बढ्न नदिनका लागि यो ब्यारिकेड राम्रो छ, ब्यारिकेड धकेल्न।
दर्शकबिन, यति बेला तपाईँहरू हेर्न सक्नुहुन्छ आन्दोलनकारीहरू माइतीघरबाट बानेश्वरतर्फ आन्दोलनको लागि आउँदै गर्दा प्रहरीले उहाँहरूलाई रोक लगाएको थियो र त्यो रोक हामी मान्दैनौँ, हामी यो घेरा पार गरेर हामी अगाडि जान सक्छौँ भनेर भनिरहँदा यहाँ प्रहरी र आन्दोलनकारीहरूबिच घम्सा घम्चीको अवस्था परेको छ र आन्दोलनकारीहरूले यो रोकलाई चाहिँ तोड्न खोजिरहेका छन् तर सकिरहेका छैनन्। अब के हुनेछ, प्रहरीले चाहिँ ज्यादती नगर्नुहोस्, तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, नत्र भने हामी लाठी चार्ज र बल प्रयोग पनि गर्न सक्छौँ भनेर एउटा आश्वासन दिइरहेको छ, धम्की पनि दिइरहेको छ भन्न मिल्यो यसलाई। प्रहरीसँग जनताको यो आन्दोलनकारीहरूको एकदमै गोलागोल र घम्साघम्सी परेको छ यति बेला। अब के हुन्छ, आन्दोलनकारीहरूले यो रोकलाई तोड्न खोजिरहेका छन् तर पनि प्रहरीको यो भिडले उहाँहरूलाई यता आउन दिइरहेको छैन। यहाँ पछाडि पनि।
पीडितलाई न्याय दे। उहाँहरूले स्वदेशमै रोजगारीको ग्यारेन्टी गर। उहाँहरूले स्वदेशमा रोजगारीको ग्यारेन्टी गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हकम्याद खारेज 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 गर। 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर।
दुई ठुला राजनैतिक दलहरू सत्तामा आएपछि अझ बढी सडक आन्दोलनका मुद्दाहरू बढ्दै गएको छ।
साथीहरू, उहाँहरू
बानेश्वरको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। युवाहरू एकदमै आकर्षित रूपमा।
दर्शकवृन्द, यतिखेर हामीले यो लाइभलाई यही अन्त्य गर्दैछौँ।
यताबाट जुम गर्न खोज्नु न, स्ट्यान्ड खै त नि, स्ट्यान्ड ल्याउनु पर्छ नि, त्यस्तामा बिना स्ट्यान्डको हुन्छ र। अघि भर्खर एकजनाको फोड्या हो उसैले, त्यही केटाले।
सबै जाने यतापट्टि सिंहदरबारी छ।
हामी प्रत्येक पालिकामा 300 रोजगार
भन्न खोजेको अहिले भर्खरै 3 लाखजनालाई र अबको 3 वर्षभित्र प्रत्येक वडामा 300 जना भनेको 21 लाखजना रोजगार दिन सकिन्छ। मैले सक्दिनँ होइन, तर तपाईँ हामी सबै मिलेर गर्न सकिन्छ। तर यो सरकारले गर्नुपर्ने काम छ। नेपालमा रकेट बनाएको हामीलाई थाहा छ होला, तपाईँलाई सेटेलाइट बनाएको थाहा छ होला, नेपालमा घडी बनाएको थाहा छ होला, पानीले गाडी चलाएको थाहा छ होला, सोलर स्कुटर बनाएको थाहा छ होला, नेपालमै कम्प्रेसरदेखि नेपालमै एभ्रिथिङ बनाएको थाहा छ नि त हजुरलाई। सकिन्छ नि त बनाउन। नेपालमा के छैन? के छैन? खानेकुरा छैन? छ। 3 खरबको विदेशबाट ल्याएर देश बन्छ, लाउने कुरा छैन, छ नि त होइन। यो कपडाहरू सबै गाजाकै हो होइन र, बनाउन सकिँदैन यो कुरा। यो पनि गाजाको, सबै गाजाको बनाएको छ सबै होइन, नेपालकै हो सबै खुट्टादेखि टाउको सबै नेपालमा बनेको मेड इन नेपाल प्रोडक्टहरू होइन र। सकिन्न र बनाउन, यो छ नि त 3 खरब।
अब अहिलेको
अर्को कुरा सिमेन्ट छैन कि, खाने छैन कि, फलाम छैन कि, सुन छैन कि, युरेनियम छैन कि, हिरा छैन कि, सिर्फ सोच छैन कि। हामी नेपाली धनी छौँ, यो देश हाम्रो हो, बनाउने हामीले हो, हामी जनता मिल्नुपर्छ, एकजुट हुनुपर्ने। सिर्फ सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो, देश त गरिब छँदै छैन। को बेरोजगार थियो? तपाईँ जन्मिँदा कोही बेरोजगार थियो? मेरो गाउँमा त कोही बेरोजगार थिएन। बाख्रा थिए, भैँसी थिए, के थिए, बारी थिए, कोही बेरोजगार थियो? कोही धनी थियो? कोही खान पाएर मरेको थियो? कोही गरिब थियो? थिएन नि त होइन र। अहिले आएर हुरेर भेदभाव अहिले बढी भएको छ होइन र। हिजो त हामीले काम बाँडेको थियो, अहिले ठुलो मान्छे सानो मान्छे, यस्तो ठुलो घर यस्तो ठुलो घर, हामी विदेशी जस्तो बन्न खोज्दा हामी कहाँ कस्तो भएको छौँ थाहा छ? अब यो शब्दहरू अलिकति भाइले जस्तो नभन्नु होला होइन।
ठिक छ, ठिक छ। डाक्टर निकोलस भूषालसँग धेरै मिडिया साथीहरूले इन्टरभ्यू पनि लिएका छन्। यद्यपि म पहिले पनि लिएँ, यद्यपि नयाँ मलाई सोध्न मन लागेको कुरा, अहिलेको यो जुन युवाहरूको आक्रोश चाहिँ यो वास्तवमा पात्र परिवर्तन हो कि व्यवस्था परिवर्तनको लागि हो?
हामी प्रत्यक्ष निर्वाचन यिनीहरूलाई लहेट्ने, अन्तरिम सरकार बनाउने, प्रत्यक्ष निर्वाचन कार्यकारी व्यवस्था गर्ने, प्रधानमन्त्री राष्ट्रपति को हुन्छ, त्यसपछि त्यसले चाहिँ शासन चलाउँछ। 108 जना युवाको टिम, विज्ञको टिम होइन, गुरुहरूको टिम सबै मिलेर यो देश चलाउने हो। त्यसको पुरो खाका छ। 3 वर्षमा शिक्षा भरमा ऋण तिर्न सक्छौँ, देशलाई सबैलाई रोजगार दिन सक्छौँ। 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबै फ्री गर्न सक्छौँ। 7 वर्षमा एसियाको one of the beautiful country, 9 वर्षमा संसारकै खुसी देश, धनी देश बनाउने र 19 वर्षमा नेपाललाई ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि बनाएर विश्व शान्ति सङ्गठन बनाएर संसारको एउटा गुरु राष्ट्रको रूपमा, संसारकै शान्तिको राजधानीको रूपमा यो देशको विकास गर्ने क्लियर खाका छ। त्यसका लागि चाहिँ यो विद्रोह हो।
जनलहर बढ्दैछ, त्यसो भए तपाईँहरू
जनलहर बढेछ,
जनलहरले विश्वास गर्दैछ तपाईँहरूलाई?
विश्वास गर्दै हुनुहुन्छ हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि होइन, हात हातमा हात र काँधमा काँध जोड्नेहरू धेरै हुनुहुन्छ। आज हाम्रो बहिनीहरू आउनु भएको छ हिंसामा परेको, आज हाम्रो भनौँ न त यो भनौँ न विभिन्न साथीहरू आउनु भएको छ, विभिन्न ठाउँबाट विभिन्न कुराहरू आउनु भएको छ। हामी सबैलाई जुटाउँदैछौँ, सबैलाई उठाउँदैछौँ। त्यही भएर सब नागरिकहरू जहाँ हुनुहुन्छ त्यहीबाट विद्रोह गर्नुहोस्। यो फेरि किसानका लागि हो, सङ्कलन केन्द्र, वितरण केन्द्र खोल्न, इन्डिया आउनु तरकारी फलफुल रोक्न, यो सहकारी पीडितका लागि हो। जुन 64-74 लाखजना चाहिँ सहकारीमा जो पीडित हुनुहुन्छ उहाँहरूको न्यायको लागि हो होइन। यो आन्दोलन भनेको विद्यार्थीहरूका लागि एउटा शिक्षा परिवर्तन गर्न, स्वास्थ्य कर्मी जुन नेपालमा स्वास्थ्य निःशुल्क हुनुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ, न्याय सुरक्षाका लागि हो।
ठिक छ, हामीले
यो सुरक्षा गर्नु सबैको आन्दोलन हो।
सुन्नु न, अब यो सबै तपाईँहरू मिलेर युवाहरू, आस लाग्दो युवाहरू हुनुहुन्छ, तपाईँहरूले सबै मिलेर एउटा खाका तयार गरेर अगाडि बढ्ने होला नि। तपाईँले भनेको एजेन्डा हामीले 11 बुँदे जुन माग हामी देख्छौँ त्यसमा छैन यो एजेन्डा। अर्को एकजना सुन्नु, अघि एकजना माइती घरमा कराउँदै हुनुहुन्छ गणतन्त्र मुर्दाबाद भनेको मलाई गाली गरे यिनीहरू ट्यापेहरूले भन्दै थिए।
11 बुँदे हामीले लेखेकै हो।
भनेपछि यो के हो? तपाईँहरूको एकजुट हुनुहुन्न नि तपाईँहरू?
अब एकजुट छौँ सर होइन। स्पेसल्ली अब यहाँ चाहिँ अब अलिकति कुराहरूमा हामीले चाहिँ एक दुईवटा कुराहरूलाई किन भन्दाखेरि हाम्रो कुनै कुनै साथीहरूको अनुरोधले गर्दाखेरि हामी आफू चाहिँ क्लियर छौँ है त होइन।
हो,
यो वैदिक सनातन हिन्दू बुद्ध किराँतलाई कसरी बचाउने भन्ने कुरामा, संहिता खारेज गर्नुपर्छ भन्ने कुरामा, अहिले राजाको विषयमा हामी अहिले तत्काललाई यहाँ सबै वादी भएको हुनाले चाहिँ मिलेर जाउँ, जनताले जे भन्छन् पछि गरौँला भनेर अहिले त्यसलाई चाहिँ हामीले गरिरहेछौँ। तर मलाई के लाग्छ भन्दा देश जनताले बनाउने हो, तपाईँ हामीले बनाउने हो होइन, तपाईँ हामीले बनाउने हो।
युवाले तपाईँहरूले हो।
त्यही भएर हामीले राजाले देश बिगारेको नि आए आपत्ति पनि छैन, अहिले राजै चाहिन्छ भनेर पनि छैन हो होइन। उनीहरू आफैले आएर गरेछन् भने हामीलाई केही फरक परेन। जे छ त्यसलाई चाहिँ हामीले अलिकति संहिता खारेज हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। हाम्रो संस्कार संस्कृति नेवार, मगर, गुरुङ, राई सबैको पहिचानहरू बच्नुपर्छ, विद्यालयदेखि यो सबै कुरा हुनुपर्छ, संस्कृत भाषा बच्नुपर्छ। हाम्रो हिन्दू, बुद्ध, किराँत, बोन जति पनि छ यिनीहरूलाई हामीले मान्नुपर्छ, यिनीहरूलाई बढावा दिनुपर्छ। विदेशी जुन विदेशीहरूको हस्तक्षेप हामीले हुन दिँदैन भन्ने कुरामा हामी क्लियर छौँ। त्यसमा कोही साथीहरूको अलिकति फरक मत छ, त्यो भएको हुँदाखेरि त्यो सबैलाई हामीले मिलाएर जोडेर राष्ट्रलाई केन्द्रित राखेर पहिला सुरु त देश बन्न त किसान हुनु पर्यो नि त, कृषिमा क्रान्ति हुनु पर्यो, आत्मनिर्भर हुनु पर्यो, खानेकुरामा यो सबै कुरामा सहमति छ नि त सबैको। शिक्षा स्वास्थ्य न्याय सुरक्षा निःशुल्क हुनु पर्यो, सबैको सहमति छ नि त। भ्रष्टाचारीहरूलाई फाँसी हुनु पर्यो, कारबाही हुनु पर्यो, सबैलाई सहमति छ नि त। 5 वर्ष हदबाद हुनु भएन, सबैलाई सहमति छ नि त। अर्को भनेको चाहिँ जति पनि हाम्रा साथीहरू छन् त्यो भन्नु त यो सबै कुराहरू चाहिँ अर्को त्यो बाहेक सहकारी पीडितलाई न्याय पाउनु पर्यो, मिटर ब्याजी पीडित, लघुवित्त पीडित, ब्याङ्किङ पीडितहरूले न्याय पाउनु पर्यो। ब्याङ्कले आएर दिन रात 10 करोडको घरलाई 1 करोडमा लिलामी गर्न पाएन। ब्याङ्किङ ज्यादती विरुद्ध हामी बोल्नु पर्यो, होइन, खनिनु पर्यो, होइन। सहकारीको अहिले भर्खरै क्षेत्र लाखौँ मान्छेहरू एउटा तरकारी बेचेको, एउटा फलफुल बेचेको, एउटा किराना पसल गरेको पैसा कसैले खाइदिनु भएन, मिटर ब्याजीहरूको पैसा खाइदिनु भएन, लघुवित्तले यसरी भर्न ठग्नु भएन सबैलाई। हो, त्यो चाहिँ हाम्रा माग हुन्, होइन। त्यही भएर यो कुरामा सबैको सहमति छ। कुनै कुनै कुरामा एक दुईवटा साथीहरूको विमति छ, त्यसलाई पनि हामीले मिलाउनु छ, मिलाएर लान्छ।
मिलाएर लानु।
हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद सर। हस्, thank you, thank you.
अब उहाँ कता जान्छन्? सम्पूर्ण युवा सङ्गठन, सम्पूर्ण किसान सङ्गठन, सम्पूर्ण मजदुर सङ्गठन, सम्पूर्ण यो देशलाई माया गर्ने सङ्गठनहरू, सम्पूर्ण यो देशका भक्तहरू, नेपाल आमाका सपुतहरू एकचोटि जुट्नु होला, एकचोटि उठ्नु होला। देशमा विद्रोहको आँधी बेहोरी ल्याउनु छ, होइन, बाढी ल्याउनु छ, यिनीहरूलाई बगाउनु छ, एउटा सत्य स्थापना गर्नु छ, शान्ति स्थापना गर्नु छ।
हजुर, बाढी ल्याउनु
धन्यवाद।
अन्धकारतिर गएको, अन्धकारतिर ढकलेर चाहिँ हामी उज्यालोतिर ल्याउन खोज्दैछौँ।
होइन, अब उज्यालोतिर लानु छ है।
गोर्खा रेजिमेन्टलाई।